नेपाली कङ्ग्रेसले पञ्चायतको विरुद्ध यो निलो रङमा 20 लाख भोट ल्याएको हो कि होइन, यो एकतालि उहाँहरूलाई सोध्नुहोस् न। निलो रङप्रति उहाँहरूको किन यस्तो के अन्नोयन्स के, म त्यो कुरा चाहिँ बुझ्दिनँ। आफ्नो नाकै मुनि त्यो 9 चोटि अख्तियारको पत्र आउँदाखेरि पनि अनदेखा गरेर प्रश्रय दिने यो कम्पिटेन्सीमा क्वेसन आयो होइन। त्यसैले गृहमन्त्रीको राजीनामा मागेका छौँ, उहाँको अन्डरमा यो त छानबिन हुँदैन। तेस्रो, यस्तो ठुलो विषयमा प्रधानमन्त्रीले बाल्दिएर बस्न मिल्दैन। केही कमिटमेन्ट गर, म यो गर्छु यो गर्छु यो गर्छु भनेर। हाम्रो के भन्छ, पहिला पहिला त्यो प्रहरी अनुरोधमा त्यो टेलिसिरियल बनाएर नेपाल टेलिभिजनमा हेर्थ्यौँ, त्यो अवेरनेसको क्याम्पेन थियो, केही पनि नगर्ने भन्ने पनि हुन्छ। यो तिनवटा डिमान्ड कुन हिसाबले नेपाली जनताको पक्षमा छैन।
प्रमुख
यो सबैजनाले चाहिँ राजनीति सत्ताको लागि हो भन्छ होइन, सत्ता के को लागि भनेर चाहिँ नि जहिले बिर्सिनुहुन्छ होइन। जनताको मुद्दा नै राजनीति हो, त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हो नि त होइन।
तर माओवादीले मान्ने, प्रमुख प्रतिपक्षले नमान्ने भन्ने कुरा आएको छ नि। माओवादीले मानिरहँदा तपाईँहरूले किन नमान्नु भयो?
त्यो दुई बुँदे सम्झौता काइते छ के फासफुसे, हिजो नारा पनि हामीले लगायौँ त, त्यो सम्झौता मैले लेखी पनि सकेको छु। त्यो त कस्तो भन्दाखेरि म संविधान मान्छु भन्ने जस्तो सम्झौता भयो। अख्तियारले छानबिन गर्दाखेरि त्यो त उहाँहरूले नाक टेकेर भए पनि सहयोग गर्नुपर्छ। अब सहयोग नगरेको खण्डमा म सहयोग गर्छु भनेर त भनिराख्नु परेन नि होइन। म सांसद भएर प्रतिनिधि सभामा आउँछु भनेर भनिराख्नु परेन नि होइन। सो पहिलो बुँदा त्यस्तो छ, म अख्तियारलाई सघाउँछु भने त्यो त यत्तिकै सघाउनुपर्छ, उत्तिकै सघाउनुपर्छ होइन।
त्यो त कम्पलसरी नै छ।
त्यो त कम्पलसरी हो। त्यो कुरामा पनि उहाँहरूले सम्झौता गर्नुपर्ने भने अब अरू के के कुरामा सम्झौता गर्नुपर्ने होइन।
छानबिन भन्ने चिज राखिदिएको छौँ रे, छानबिन भन्ने चिज छ रे।
होइन, अध्ययन समिति अध्ययन भनेर भन्नुभएको छ, त्यो अध्ययन अलरेडी भइसकेको छ गृह मन्त्रालय मातहतको, गृह मन्त्रालय नै टोलीले बनाएर भनेपछि त्यो इम्प्लिमेन्टेसनमा हामीले के गर्छौँ कसो गर्छौँ त्यो टाइमलाइन सहित आउनुपर्ने हो होइन।
माओवादीले कहाँ धोका दियो तपाईँहरूलाई, ठ्याक्कै भन्नुहोस् त।
मैले माओवादीले धोका दियो भन्दा पनि माओवादीले अहिलेसम्म जति दिनसम्म साथ दिनुभयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
रुष्ट हुनुहुन्न?
होइन, यस्तो हो, सबैजनाले आफ्नो पोलिटिकल हिसाबले जे जे गर्ने हो गरून् होइन। यो हेरिराख्ने त जनताले छ। अहिलेसम्म हामीले यो पहिल्यैदेखि यो हाम्रो तिनवटा अडान थियो, त्यो तिनवटा अडानमा माओवादीले साथ दिएको थियो, त्यसको लागि माओवादी पार्टीलाई धन्यवाद भन्न चाहन्छु। अब उहाँहरूलाई लाग्यो फरक तरिकाले आउँछ भने उहाँहरूलाई जहाँ जुन तरिकाले जनताको लागि रिजल्ट आउनु लाग्छ उहाँहरू they are free to choose that होइन। तर हामीलाई त्यो लाग्दैन। त्यो दुई बुँदे सम्झौता चाहिँ त्यो काइते सम्झौता भयो, त्यो एकदम फासफुसे। 5 बुँदा हामीले दिएका छौँ त, टाइमलाइनमा कुरा गरौँ होइन। एक हप्ताभित्र टिओआर बनाउन सक्दैनौँ भन्ने कुरा गरौँ, को को मान्छे बस्ने हो कुरा गरौँ, कति ठुलो बनाउने हो त्यसमा कुरा गरौँ। तर यो कुन हिसाबले चाहिँ नि जनपक्षीय भएन के, त्यो पहिला कन्भिन्स गर्नु न हामीलाई।
सभामुख तपाईँहरूसँग चाहिँ त्यति खासै फेरमा आउनु भएन भन्ने आरोप छ नि, त्यो के भनेको बायस हुनुभयो सभामुख?
सभामुखजीले जुन मैले उहाँसँग कतिपटक आकस्मिक समय माग्न जाँदाखेरि उहाँलाई एक्सप्लेन गर्नुपर्छ कि आकस्मिक समय म चाहिँ यसको बारेमा बोल्छु भनेर, अनि उहाँले जज गर्नुहुन्छ त्यो आकस्मिक हो कि होइन भनेर, त्यसपछि बल्ल समय दिने हो। जुन आकस्मिक समय हिजो उहाँले दिनुभयो त्यो त अब तपाईँहरूले विश्लेषण गर्ने कुरा हो, त्यो आकस्मिक थियो कि थिएन। अब देश विकास नभएको चाहिँ नि रासोपाले गर्दा हो भनेर आरोप त्यो पनि लाउन सक्छन्, जे पनि आरोप लाउन सक्छन्। यो उहाँहरू दुवैजना सत्तामा हुनुहुन्छ, त्यो मात्र होइन नि। तपाईँलाई म अर्को कुरा, आज टियुमा तपाईँहरूले पढ्नु पनि भयो होला होइन, प्रधानमन्त्रीले चाहिँ नि गृहमन्त्रीलाई निर्देशन दिए अरे यसमा छानबिन गर भनेर। त्यो छानबिन नभएको पनि रासोपाले गर्दा यो सदन अवरुद्ध भएर हो र होइन नि त होइन। सो धेरैवटा कुरा रासोपाको टाउकोमा यो भाष्य बनाउन च्याम्पियन छन् उहाँहरू, भाष्य बनाउन कति यो त जनता पनि पहिला जस्तो के भन्छ इन्फर्मेसनको ग्यापमा त छैन नि त होइन। अहिले त इन्फर्मेसन इजिली एसेसेबल हुन्छ भनेपछि उहाँहरूले भन्नलाई त जे नि भनिदिन सक्नुहुन्छ होइन। जसरी आज नियमापति यो उहाँको धारणा हो नि त होइन। तर यो शिक्षा विधेयक चाहिँ नि समितिबाट यता टेबल भएको छैन, किनभने शिक्षा उपसमितिले शिक्षा मन्त्रालयसँग बसेर गरेको बुँदाहरूमा शिक्षा मन्त्रालयले फेरि 3 बुँदे होइन विभिन्न यो इन्ट्रेस्ट भेस्टेड इन्ट्रेस्ट ग्रुपहरूसँग बसेर उहाँहरूले त्यसमा पनि संशोधन ल्याएछ। त्यसैले एउटा शिक्षाको प्रतिवेदन त यहाँ आएको छैन होइन। अरू दुईटा विधेयकमा नोट अफ डिसेन्ट छ होइन, स्पेसली निजामतीमा चाहिँ नि यो भातृ सङ्गठन हुनुहुन्न भनेर चन्दा म्यामले नोट अफ डिसेन्ट लेख्नु भएको छ, त्यो पनि कुरा त सुनिएको छैन तपाईँहरूले सदनमा, यो यसमा यस्तो यस्तो नोट अफ डिसेन्ट छ भनेर त सुन्नु भएको छैन नि होइन, त्यो सुन्नु भएको छैन। र दुवैजना दल त्यहीँ छ, एउटा दलकोबाट चाहिँ नि सभापति हुनुहुन्छ, अर्को दलबाट प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँहरू दुईजना बिचको कुरा नमिल्ने अनि दोष चाहिँ नि राजसभालाई देखाउने क्या गजबको खेल भइरहेको छ। अब त यहाँ के छ, पानी पर्यो बाढी गयो भने राजसभाले गर्दा भन्छ होइन, तर गर्नुपर्ने चाहिँ नि
राम्रो काम चाहिँ उनीहरूले, नराम्रो काम जति सबै रासोपाले भन्ने कुरा आयो।
उहाँले त्यही भन्नुहुन्छ होइन। अब चाहिँ नि हेर्नुहोस्, यसपालिको मनसुन धेरै विकराल हुन्छ भनेर भनेका छन् होइन, तर हाम्रो अहिलेसम्मको जहिले पनि यो डिजास्टरको परिवेशमा हामीले जहिले पनि रिलिफ रेस्क्यु मात्रै सोच्छौँ होइन। खास अब चाहिँ नि हाम्रो यत्तिका वर्षदेखि हामीले यो भोग्दै आएका छौँ, ह्युमन लस कम भएको छ अथवा तपाईँको के भन्छ इकोनोमिक लस कम भएको छ, दुवै कम भएको छैन के भनेपछि हुनुपर्ने यसमा सोच्ने तरिका होइन। यो कस्तो भन्नाले रिभर ट्रेनिङ गर्न मिल्छ, त्यो रिभर ट्रेनिङमा हामीले ध्यान दिएका छैनौँ होइन, अथवा भुइँचालोको ड्रिल्सहरू होइन, अथवा त्यो भवनहरू पनि अर्थक्वेक रिजिलियन्स छ कि छैन हेर्नुपर्छ। यो सबै कुरा यो कस्तो भन्दाखेरि अभोइडेन्स के ह्याजर्ड, यो एकदम महत्त्वपूर्ण छ है।
डिजास्टर म्यानेजमेन्ट चाहिँ जानेन।
हजुरहरूले सबैजनालाई सुनाइदिए पनि दिनु होला होइन। प्रकोप, प्राकृतिक प्रकोप र विपद। प्राकृतिक प्रकोप त जताततै हुन्छ, तर त्यसले विपद निम्त्याउँदैन के। हाम्रो देशमा चाहिँ नि सानो प्राकृतिक प्रकोप भयो भने विपद पर्छ, तर त्योभन्दा ठुलो प्राकृतिक प्रकोप अरू देशमा पर्दाखेरि विपद हुँदैन। यो याद राख्नुहोस्,
ए हाजर्डस बढी हुन्छ हाम्रोमा।
ह्याजर्ड डिजास्टरमा कन्भर्ट हुँदैन के, सम्झिनुहोस् है। प्राकृतिक प्रकोप र विपद फरक हो। हाम्रोमा चाहिँ नि हरेक प्राकृतिक प्रकोप विपदमा जान्छ, त्यसलाई अभोइड गर्नको लागि गर्नुपर्ने होइन साइन्टिफिक धेरैवटा कुराहरू छ, वैज्ञानिक धेरैवटा यो रिभर ट्रेनिङ अथवा तपाईँको के भन्छ ल्यान्डस्लाइड जाने ठाउँबाट बसाइसराई यस्तो सबै चाहिँ नि हामीले गरिरहेको छैनौँ। अब लास्टमा आएर जहिले पनि सांसदज्यूहरूले पनि यो हामीलाई क्षतिपूर्ति चाहियो भनेर भन्नुहुन्छ, उहाँलाई लाग्छ that is it, तर मान्छे मरिसकेका हुन्छ नि त, क्षतिपूर्तिले मान्छे त जिउँदा ल्याउँदैन नि त, त्यो मर्नै दिनु भएन के। यो कन्सेप्टमा चाहिँ जानुपर्छ। अब मलाई जहाँसम्म लाग्छ सांसदज्यूहरूले अथवा नेपाल सरकारले त्यही भन्छ, राजसभाले गर्दा सदनमा यो कुरा राख्न पाइएन भनेर भन्नुहुन्छ होइन, तर सांसदमा त्यो कुरा राख्दैमा बितिसकेको मान्छे जिउँदो भएर आउने होइन कि। यो हामीले सबैलाई बुझाउनु पर्यो कि प्राकृतिक प्रकोप विपदमा परिणत हुन नदिन नेपाल सरकारले जहिले काम गर्नुपर्छ, त्यो चाहिँ काम भइरहेछ।